के तपाईँको ग्यास्ट्राइटिस छ? यदि छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। एक हप्ता अगाडि मका एकजना बिरामी आउनु भएको थियो। उहाँको मेन समस्या भनेको कस्तो थियो भन्दाखेरि चाहिँ पेटको माथिल्लो भागमा एकदमै दुख्ने जस्तो भनेर भन्नुभयो। अनि यो दुखाइ उहाँको सर्दै सर्दै उहाँको चाहिँ देब्रेपट्टि आउने, त्यसपछि पेट पनि ढुस्स भइरहेको जस्तो हुने, जहिले पनि वाक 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 मात्र आइराख्ने जस्तो समस्या लिएर मका आउनुभयो। र त्यसपछि उहाँको प्रश्न भनेको चाहिँ डाक्टर साहब मलाई के भएको त भनेर सोध्नुभयो मलाई। र उहाँको लक्षण यसो हेर्दाखेरि र उहाँसँग कुरा गर्दाखेरि कस्तो बुझिरहेको थियो भन्दाखेरि उहाँको ग्यास्ट्राइटिस थियो। अब उहाँलाई मैले कसरी ट्रिटमेन्ट गरेँ त्यसको बारे यो भिडियोको अन्तिममा म भन्न जाँदैछु। र यो भिडियोमा उहाँले मलाई के के सोध्नुभयो र ग्यास्ट्राइटिस सम्बन्धी कमन कुराहरू बुझ्नुपर्ने के के हुन् त त्यो बारेमा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। अब ग्यास्ट्राइटिस के हो त? ग्यास्ट्राइटिस भन्नाले तपाईँको पेटमा जुन हामीले खाना खान्छौँ, खाना खाइसकेपछि त्यो मुखबाट खानाको पाइप हुँदै पेटमा जाने गर्दछ। पेटमा गइसकेपछि त्यो खानालाई केही न केहीले त टुक्राइदिनु पर्यो। सो पेटमा एकदमै हाई कन्सन्ट्रेसनमा एसिड हुने गर्दछ, स्पेसिफिकली हाइड्रोजन क्लोराइड भन्ने एसिड हुने गर्दछ र यसले खानेकुरालाई चाहिँ डिजल्भ गरेर टुक्राउन थाल्छ। टुक्राइसकेपछि यो टुक्रिएको खाना आन्द्रामा जब जान्छ त्यति बेला आन्द्राले एब्जर्ब गर्न सजिलो हुन्छ। यो चाहिँ हाम्रो बडीको नर्मल फिनोमिना हो अथवा नर्मल प्रोसेस हो। अब केही कारणले गर्दाखेरि यदि यो एसिडको मात्रा बढ्न थाल्यो अथवा तपाईँको पेटमा जुन एसिडले बिगार नगरोस् भनेर एउटा लाइनिङ हुन्छ, एउटा रियाल जस्तो लाइनिङ हुन्छ, त्यो लाइनिङको मात्रा घट्दै गइरहेछ भने त्यसले गर्दाखेरि तपाईँलाई विभिन्न खालको लक्षणहरू आउन चाहिँ थाल्छ। अब उहाँको मलाई पहिलो क्वेसन के थियो भन्दाखेरि डाक्टर साहब यो ग्यास्ट्राइटिस चाहिँ पेट पोल्ने जुन समस्या छ यो पिरो खाएर बेसी हुन्छ भनेर सोध्नुभयो। सो यसको प्रश्नको उत्तरमा के म भन्न चाहन्छु भन्दाखेरि यस स्पाइसी खानाले पनि ग्यास्ट्राइटिस त गराउँछ, किनभने त्यसले चाहिँ एसिडको कन्टेन्ट अलिकति बढाइदिएर तपाईँको पेट पोल्ने, पेट ढुस्स पार्ने, पेटको दुखाइ तपाईँको छातीसम्म आउने, कसै कसैलाई चाहिँ अमिलो पानी आउने, त्यस्तो खालको समस्या डेफिनेटली आउँछ र पेट एकदमै असजिलो भइरहेको छ। तर एउटा के जान्न जरुरी छ भन्दाखेरि स्पाइसी फुडले गरे तापनि ग्यास्ट्राइटिस गराउन एकदमै कमन चिज भनेको नम्बर 1 तपाईँको एउटा इन्फेक्सन अथवा हामीले चाहिँ एच पाइलोरी इन्फेक्सन भन्ने गर्दछौँ। नम्बर 2 यदि तपाईँले चाहिँ लामो समयदेखि दुखाइको औषधि खाइराख्नु भएको छ, जस्तै फ्लेक्सन, ब्रुसेट, ब्रुफिन, निम्स यस्तो खालको औषधि तपाईँले खाइराख्नु भएको छ भने त्यसले के गरिदिन्छ, तपाईँको पेटको जुन प्रोटेक्टिभ लाइनिङ अथवा तपाईँको जुन एसिडले पेटलाई छुन नदिने खालको जुन रियालको लेयर त्यसलाई बिस्तारै घटाउँदै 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 लिएर जान्छ। त्यसै एसिडले तपाईँको चाहिँ पेटलाई जब छुन थाल्छ त्यति बेला तपाईँलाई चाहिँ समस्या पर्न थाल्छ। त्यस्तै गरी तपाईँले लङ टर्मदेखि स्मोक गरिराख्नु भएको छ भने त्यसले पनि के गरिदिन्छ, तपाईँको पेटमा हुने जुन ब्लड सप्लाई त्यसलाई चाहिँ बिस्तारै कम गरिदिन्छ र ब्लड सप्लाई कम भइसकेपछि त्यो जुन प्रोटेक्टिभ लाइनिङ त्यो बिस्तारै घटेर त्यसले पनि ग्यास्ट्राइटिस चाहिँ गराउन चाहिँ सक्छ। सो यस स्पाइसी खानाले पनि गर्न चाहिँ सक्छ, तर त्योभन्दा पनि कमन कुराहरू भनेको इन्फेक्सन, औषधिहरू र स्मोकिङ। सेकेन्ड कुरा उहाँले मलाई सोध्नुभएको, डाक्टर साहब यो के स्ट्रेसको कारणले गर्दा हुन्छ? मलाई त स्ट्रेस भएको बेला मलाई एकदमै गाह्रो भए जस्तो हुन्छ भने मलाई सोध्नुभयो। अब यसको उत्तरमा के भन्छु भन्दाखेरि यस स्ट्रेसले पनि हुन चाहिँ सक्छ। स्ट्रेसमा के हुन्छ भन्दाखेरि तपाईँको एउटा हर्मोन बढ्न थाल्छ, कोर्टिजोल भन्ने हर्मोन बढ्न थाल्छ, जसको कारणले गर्दाखेरि तपाईँको पेटमा एसिडको मात्रा बिस्तारै बढ्दा बढ्दै जाने गर्दछ र एसिडको मात्रा बढ्न थालिसकेपछि त्यसले जब तपाईँको पेटमा असर पार्न थाल्छ त्यसपछि तपाईँलाई चाहिँ यो जुन पेट ढुस्स पर्ने, पेट दुखिराख्ने, पेट पोल्ने यस्तो खालको लक्षण चाहिँ आउन चाहिँ सक्छ। तर स्ट्रेस एउटा कारण भए तापनि अगाडि हामीले जुन भनेको थियौँ इन्फेक्सन, दुखाइको औषधि, स्मोकिङ, यिनीहरू नै अलिकति मोर कमन रिजनमा पर्ने गर्दछ। तर स्ट्रेसले नगर्न सक्ने चाहिँ होइन, यसले तपाईँको ग्यास्ट्राइटिसको लेभल अथवा ग्यास्ट्राइटिसको सिभियरिटीलाई बढाइदिन चाहिँ सक्छ। नम्बर 3 उहाँले मलाई के पनि सोध्नुभयो भने डाक्टर साहब दुध खाएर मेरो ग्यास्ट्राइटिस कम हुन्छ, मैले त दुध खाएँ भने चाहिँ मलाई सजिलो हुन्छ भनेर धेरै मान्छेले भन्छ, तर मलाई विश्वास लागिरहेको छैन के हो भनेर चाहिँ उहाँले भन्न पर्नुभयो। सो दुधको कुरामा चाहिँ दुधले टेम्पोररीली अथवा केही क्षणको लागि चाहिँ ग्यास्ट्राइटिसलाई कम चाहिँ गराइदिन चाहिँ सक्छ, किनभने त्यसले चाहिँ स्टमक लाइनलाई चाहिँ सुथ गराइदिएर अलिकति शीतल जस्तो बनाइदिएर चाहिँ तपाईँलाई अलिकति सजिलो पारेको जस्तो चाहिँ हुन चाहिँ सक्छ। तर लङ टर्ममा दुधले गर्दा के हुन्छ भन्दाखेरि एसिडको मात्रा बढ्न थाल्छ, एसिड प्रोडक्सनको लेभल बढ्दै बढ्दै जाने गर्छ। जब एसिड प्रोडक्सनको लेभल बढ्न थाल्छ, अगाडि भनेको जस्तै तपाईँको पेटको लाइनिङमा यसले चाहिँ असर पार्न सक्छ र पेटको लाइनिङमा असर पारिसकेपछि त्यही पेट पोल्ने, पेट फुल्ने समस्या हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यदि ग्यास्ट्राइटिस भइरहेछ भने धेरै दुध चाहिँ नखानु होला, त्यसले चाहिँ नकारात्मक असर नै गर्छ। अगाडि आकस्मिक राम्रो गरे तापनि पछाडि अलिकति समस्या पार्न चाहिँ सक्छ। त्यसपछि उहाँको अर्को प्रश्न भनेको चाहिँ, डाक्टर साहब मलाई ग्यास्ट्राइटिस त भइरहेछ, तर मलाई औषधि सबैले अब विभिन्न डक्टर कहाँ गयो, औषधि औषधि मात्रै दिनुहुन्छ, कसैले एउटा औषधि दिन्छ, कसैले अर्को औषधि, कसैले ट्याब्लेट औषधि, कसैले झोलको औषधि दिनुहुन्छ, तर मलाई औषधि त्यति खान मन छैन, मैले के घरेलु माध्यमबाट मैले केही उपचार गर्न सक्छु कि सक्दिनँ भनेर मलाई सोध्नुभयो। सो यसको लागि चाहिँ अब तपाईँले यस स्पाइसी खाना जुन त्यो अगाडि भनेको जस्तै त्यसलाई कम गर्नुपर्ने चाहिँ हुन्छ, तर सबै कुरा बोइल गरेर खानुपर्ने त्यस्तो चाहिँ होइन, होइन। तपाईँले चाहिँ प्रोबायोटिक खानाहरू चाहिँ खान चाहिँ सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो पेटलाई चाहिने राम्रो खालको किराहरू भएको खानाहरू, जस्तै आन्द्रामा पनि जब तपाईँले खानुहुन्छ त्यो खाना खाइसकेपछि पेटमा डाइजेस्ट भएर तपाईँको आन्द्रामा चाहिँ जान्छ। आन्द्रामा गइसकेपछि हाम्रो पेटमा चाहिँ अलि राम्रो खालको किराहरू हुने गर्दछ, जसले चाहिँ त्यो खानेकुरालाई अझ पनि टुक्राइदिन्छ र हामीलाई चाहिँ एब्जर्ब गर्नलाई अथवा आन्द्राले लिनलाई सजिलो हुन्छ। यदि केही कारणले गर्दाखेरि त्यो किरामा समस्या पऱ्यो भने चाहिँ तपाईँको पेटमा चाहिँ एकदमै समस्याहरू बढ्न चाहिँ थाल्छ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रोबायोटिक खानाहरू जस्तै दही, दहीमा धेरै जीवाणुहरू हुने गर्दछ, जसले तपाईँको शरीरमा एकदमै सकारात्मक असरहरू ल्याउने गर्दछ। त्यस्तै गरी तपाईँले फाइबर रिच डाइटहरू तपाईँले खानुभएछ हुन्छ। फाइबर रिच डाइटमा तपाईँको कार्बोहाइड्रेटमा ओट्सहरू हुन्छ, त्यसपछि तपाईँको सागसब्जीमा होला, तपाईँको फ्रुट्समा रेसेदार फ्रुट्सहरू खानुभयो हुन्छ, अथवा स्याउ, नासपाती यिनीहरूमा पनि फाइबर्सहरू हुने गर्दछ। त्यस्तै गरी मकैमा फाइबर्स हुन्छ। तपाईँले यदि चिया सिड्सहरू खानुहुन्छ भने त्यसमा पनि फाइबर्स हुने गर्दछ। यसले तपाईँको शरीरमा चाहिँ सकारात्मक असर ल्याउने गर्दछ र यसले चाहिँ तपाईँको ग्यास्ट्राइटिसलाई पनि अलिकति कम पारिदिन चाहिँ सक्छ। त्यसपछि माछा मासुमा के खाने त भन्दाखेरि तपाईँले लिन प्रोटिन खाएको राम्रो, भनेको जसमा चाहिँ चिल्लोपन एकदमै कम छ। जस्तै तपाईँले चाहिँ एनिमल फ्याटहरू चाहिँ सकेसम्म नखानु होला। एनिमल फ्याट भनेको कस्तो भन्दाखेरि अब तपाईँले यदि पोर्क खानु भएको छ भने अथवा तपाईँले पकाउनु भएको छ भने तपाईँले के याद गर्नु होला भन्दाखेरि तपाईँले पोर्कलाई चप गरेर बिना तेल तपाईँले चाहिँ कराईमा राखिदिनु भयो र तपाईँले ग्यास अन गरिदिनु भयो भने त्यसको सबै तेल तपाईँको चाहिँ प्यानमा आउन थाल्छ। भनेको बिना तेल तपाईँले चाहिँ राख्दाखेरि मासुबाटै तेल आउने गर्दछ। त्यस्तै गरी अरू रेड मिटहरूमा पनि त्यस्तै खालको समस्या हुन्छ। सो तपाईँले चाहिँ सकेसम्म लिन मिट खाएको चाहिँ राम्रो, चिकन खानुभएको राम्रो, माछा खानुभएको राम्रो। अनि रेड मिट पनि तपाईँले खान चाहनुहुन्छ भने छाला बोसो निकालिसकेपछि रेड मिट मात्र खानुभयो चाहिँ राम्रो। यसले पनि तपाईँको ग्यास्ट्राइटिसको लेभल एकदमै घटाइदिन्छ, किनभने तपाईँले चिल्लोलाई इलिमिनेट गरिराख्नु भएको छ। चिल्लो धेरै खाएको कारणले गर्दा पनि तपाईँलाई ग्यास्ट्राइटिस चाहिँ हुन्छ, तर तपाईँले चिल्लो कम भएको चाहिँ माछा मासु खाँदाखेरि त्यसले ग्यास्ट्राइटिसको समस्या धेरै नै कम गरिदिन्छ। तर अब चिल्लो कम्प्लिटली अभोइड गर्ने हो त भन्दा होइन, चिल्लो तपाईँको शरीरलाई चाहिन्छ, किनभने तपाईँको हरेक सेलको बाहिरको लाइनिङ भनेको चिल्लो हो, फस्फोलिपिड्सहरू हो। त्यति मात्र नभएर तपाईँको रगत बग्ने नसामा जति पनि हाम्रो बडीले केमिकल सिक्रिट गर्छ त्यो केमिकलमा पनि केही हदसम्म फ्याट कन्टेन्ट छ भन्ने चाहिँ गर्दछ। सो फ्याट टोटली एलिमिनेट गर्ने होइन अथवा टोटली बन्द गर्ने चाहिँ होइन, तपाईँले चाहिँ राम्रो खालको फ्याट चाहिँ खानुपर्ने चाहिँ हुन्छ अथवा राम्रो खालको चिल्लो चिजहरू खानुपर्ने चाहिँ हुन्छ। सो राम्रो खालको कस्तो भन्दाखेरि तपाईँले सिड ओइल्सहरू खानुभएको राम्रो, भनेको सनफ्लावर ओइल अथवा सोयाबिन ओइल अथवा धेरै जसो बिरामीहरूले मलाई चाहिँ मैले चाहिँ तोरीको तेल खान्छु भनेर भन्नुहुन्छ। सो मस्टर्ड ओइल पनि राम्रै हुने गर्दछ। यिनीहरू तपाईँले चाहिँ लिमिटेड अमाउन्टमा भन्नाले एकदमै लतपत्तै गर्ने खालको होइन कि फुडलाई जति अथवा खानालाई जति तेल चाहिन्छ त्यति सीमित अमाउन्टमा राखेर तपाईँले पकाउन चाहिँ सक्नुहुन्छ र यसले तपाईँको ग्यास्ट्राइटिसलाई चाहिँ धेरै कम चाहिँ गरिदिन सक्छ। त्यो बाहेक तपाईँले यदि अदुवा अथवा बेसार अथवा टर्मरिक तपाईँले खानु भएको छ भने यिनीहरूमा पनि के छ एउटा एन्टी इन्फ्लामेटरी एक्सन हुने गर्दछ। भनेको तपाईँको शरीरमा कतै दुखाइ अथवा जलन अथवा समस्या परेको खण्डमा यस्तो खालको खानेकुराले एन्टी इन्फ्लामेटरी काम गरेर त्यो सबै समस्यालाई चाहिँ कम गर्ने गर्दछ। सो यस्तो खालको खाना पदार्थहरू तपाईँले खान सक्नुहुन्छ।
त्यसपछि उहाँको अर्को प्रश्न मलाई के थियो भन्दाखेरि, डाक्टर साहब ग्यास्ट्राइटिस एकदमै सिरियस रोग हो कि यो सबैलाई भइराख्ने खालको रोग, यसले शरीरलाई केही असर पार्दैन, यो औषधि मात्र खाएर यसलाई चाहिँ सामसुम पारेर राखिराख्न मिल्छ भन्ने खालको थियो। सो ग्यास्ट्राइटिस यस कोही कोही मान्छेमा सिम्पल मात्र पनि हुन चाहिँ सक्छ, तपाईँको स्ट्रेसको कारणले गर्दाखेरि या स्मोकिङको कारणले गर्दा अथवा तपाईँको चाहिँ चिल्लो पिरो खाँदाखेरि चाहिँ अलिकति ग्यास्ट्राइटिस बढ्ने त्यो आफ्नो ठाउँमा छ। तर कसैको यदि ग्यास्ट्राइटिसको समस्या, यो पेट पोल्ने समस्या, पेट फुल्ने समस्या लामो समयदेखि भइरहेछ भने यसले तपाईँको शरीरमा अथवा पेटमा नकारात्मक असर पनि ल्याउन चाहिँ सक्छ। जस्तै यही ग्यास्ट्राइटिस भनेको तपाईँको जुन एसिडको मात्रा बढ्दै गयो अथवा एसिडले पेटको छालालाई छुन नदिनलाई जुन रियालको एउटा लेयर छ त्यसलाई छेड्दै भित्र गएर तपाईँको चाहिँ पेटको मासुलाई समात्यो भने त्यसले चाहिँ त्यहाँ प्वाल पारेर तपाईँको चाहिँ पर्फोरेसन गरेर तपाईँको एकदमै इमर्जेन्सी कन्डिसन, एउटा अक्युट एब्डोमेन भनेको एकदमै दुखाइको कन्डिसन उत्पन्न गराइदिन सक्छ। नम्बर 2मा यसले अर्को के समस्या पनि ल्याइदिन सक्छ भन्दाखेरि कसै कसैमा चाहिँ क्यान्सर जस्तो समस्याहरू पनि ल्याइदिन चाहिँ सक्छ। अब अगाडि मैले जुन एउटा बिरामीको कुरा भने, जस्तै उहाँलाई जुन समस्या भइरहेको थियो, अब यो उहाँलाई कसरी ट्रिटमेन्ट गरेँ भन्दाखेरि हामीले उहाँको दिशा चेक गऱ्यौँ। दिशा चेक गरिसकेपछि त्यहाँ एउटा चाहिँ कीटाणु जस्तो खालको देखा पर्यो। त्यसपछि मैले उहाँलाई चाहिँ पेटको डक्टर साहबका रिफर गरेँ। पेटको डक्टर साहबका रिफर गरिसकेपछि त्यसपछि उहाँले एकचोटि एन्डोस्कोपी पनि गर्नुभयो, किनभने उहाँलाई पेट दुखाइ एकदमै बेसी भइरहेको थियो। एन्डोस्कोपी गरेर त्यसपछि उहाँले चाहिँ जहाँतिर रातो थोप्ला जस्तो थियो त्यहाँबाट चाहिँ मासु निकालेर उहाँले हेर्नुभयो र त्यसमा पनि त्यही जीवाणु नै देखियो, एच पाइलोरी भन्ने जीवाणु देखियो र त्यसको लागि उहाँले चाहिँ एन्टिबायोटिक दिइदिनु भएको छ। एन्टिबायोटिक चाहिँ टोटलमा चाहिँ 14 दिनको हुन्छ, दुईवटा एन्टिबायोटिक जस्तो हुन्छ। अनि यो 14 दिन खाइसकेपछि त्यसपछि बिस्तारै बिस्तारै उहाँको समस्या चाहिँ निर्मूल हुँदै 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 जाने गर्दछ। सो तपाईँको पनि ग्यास्ट्राइटिस छ भने तपाईँले कसरी ट्रिटमेन्ट गरिराख्नु भएको छ अथवा के कारणले गर्दा तपाईँको ग्यास्ट्राइटिस भइरहेछ तल कमेन्टमा लेखिदिनु होला। र तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।